टाँसी देले तथा नमस्कार।
यो विवाहको दृश्य चाहिँ एउटा
यस्तो आदिवासी जनजाति वा समुदायको हो जसलाई भारतवर्षको संविधानले सन् 1956 सालमा आदिवासी जनजाति भनी सातौं अनुसूचीमा अन्तर्भुक्त गरेको हो तथा यो आदिवासी जनजाति भारतमा अल्पसंख्यकमा छ। यस समुदायको आफ्नै मौलिक भाषा, संस्कृति, कला र वेशभूषा छ जो अन्य आदिवासीसित मेल खाँदैन र जसको आफ्नै मौलिक परिचय पनि छ। तर यो जातिको केही समानता भने भुटिया, टिबेटन, शेर्पा र तामाङ आदिवासीसित मेल खाँदछ। अब म तपाईहरूलाई अन्यत्रमा नराखी भन्दछु कि यो आदिवासी जनजाति वा समुदायको नाम यल्मो हो। यो समुदाय भारत देशको धेरै मात्रामा पश्चिम बङ्गालको दार्जिलिङ, कालिम्पोङ अनि डुवर्स जिल्लामा तथा सिक्किम, हिमाचल प्रदेश, अरुणाचल प्रदेश र उत्तराखण्ड राज्यमा बसोबासो गरेको पाइन्छ। अब भने म तपाईहरूलाई यल्मो जातिमा विवाह कसरी मनाइन्छ भनेर देखाउनु लगिरहेछु। दर्शकवृन्द, तपाईहरूले देखिरहनुको दृश्य चाहिँ विवाहको दृश्य चाहिँ यो केटी पक्षमा भएको हो र अब भने चाहिँ केटा पक्षको जन्तीहरूले गीतको माध्यमबाट सम्पूर्ण दुलादुलीको मातापिता, नातेदार तथा समस्त इष्टमित्रहरूलाई उठिदिने अनुरोध गरिँदैछ गीतको माध्यमबाट। र यो गीत चाहिँ केटा पक्षको केटाकेटी दुईजनाले मिलेर गाउने गीत हो। विशेष तपाईहरूले यहाँ देख्नुभएको झ्याम्टा बजाई याकको पुच्छर कालो र सेतो रङको हल्लाई नृत्य गर्दै लाने परम्परा रहिआएको छ। याकको पुच्छर हल्नुको कारण चाहिँ विघ्न, बाधा र नकारात्मक तत्त्वहरूलाई हटाउने विश्वास रहिआएको छ। र यल्मो आदिवासी जनजातिमा आफ्नो मौलिक रीतिरिवाज वा परम्परा छ, चाहे त्यो सुखको कार्य होस् चाहे दुःखको कार्य होस्। र आजको यो वैवाहिक दृश्य चाहिँ हाम्रा घुम यल्मो कल्चरल ग्रुपका सदस्यहरूले प्रस्तुति दिइरहेको छ। र आजको विवाहको दृश्य मैले संक्षेप वा भनौँ छोटकरीमा वर्णन गरिरहेको छु। हुनसक्छ मबाट पनि गलत प्रचार प्रसार हुन जाला र पहिलाबाटै क्षमा चाहँदै मलाई तपाईहरूले प्रतिक्रिया वा कमेन्ट गर्ने सुझाव तपाईहरू समक्ष राख्न चाहन्छु।
अब भने दुलै पक्षले बिदा दिए पश्चात दुलहा पक्षको जन्तीमा आएका केटाकेटीहरूले यस ब्राह्मणको चार दिशामा विराजमान भएको देव देवता र इष्ट देवताको स्मरण र सुरक्षाको वरदान माग्दै गीतको माध्यमबाट केटाको घरतर्फ लगिरहेका छन्।
अब भने दुलहा दुलहीलाई घरभित्र हुर्नुभन्दा अघि घरको सङ्घारमा लामाले धुपबत्ती, अक्षता, सगुनहरू राखेर समृद्ध आओस् भनी पूजा गरेर दुलहा दुलहीलाई घरभित्र हुर्ने गरिन्छ। अब चाहिँ दुलहा दुलहीलाई छेसम कोठा मतलब देउता थानमा राखी उहाँहरूको अगाडि एउटा कल्पना गरेर सुनको चोक्ती टेबलमा विभिन्न प्रकारको अक्षता, धुपबत्ती, मिठा मिठा पकवानहरू, धाम्बेमा सगुन राखेर उहाँहरूलाई सुख समृद्धि आओस् भनी सफल भविष्यको कामना राख्दै मुङ्गुरमा चाँदीको फरु, चाँदीको दाबेन, दाबेन मतलब बटुकामा दुध हाली पटक पटक तीनपल्ट गीतको माध्यमबाट सुख समृद्धि आओस् भनेर फैलोस्, यश फैलोस् भनी उहाँहरूलाई पालो पालो तीनपल्ट खुवाइने गरिन्छ।
तिन
तिन ताल खान पिउनु है। एक, दुई, तिन। या।
तिन पल्ट दार्नुहोस् है।
अब भने दुलहा दुलहीको तीनपल्ट टाउको ठोकाएर याङ्गु तथा सह ल्याउने काम गरिन्छ। यो चाहिँ के हो भन्दाखेरि दाम्पत्य जीवन अटुट बन्धनमा बाँधोस्, सुख समृद्धि आओस् भनी दुलहा दुलहीको तीनपल्ट टाउको ठोकाउने चलन यस जातिमा रहिआएको छ। याङ्गु तुरेपछि घरका सबसे बुजुर्ग सदस्यले दुलहा दुलहीहरूलाई टाउकोमा घिउको हेर्का टीका लगाई आशीर्वाद र दक्षिणा दिने गर्दछ। अब भने चाहिँ झट्टासीहरूको आशिष दिने क्रम हुन्छ। सम्पूर्ण इष्टमित्र सबैले आशिष दिन्छन्, गीत गाउँछन्, हर्षोल्लास गर्छन्, नाच्छन्, गाउँछन्। तपाईँको शुभ आशिष त्यो पनि गीतको माध्यमबाट नै लिएर बेहुला बेहुलीलाई सुखमय जिन्दगीको आशिष गीतको माध्यमबाट नै दिने यस जातिमा परम्परा चलिआएको छ। अब भने सेर्किम भगवानप्रति मङ्गल कामना गरिने बेला हो। यो कार्य सुरुवात र अन्तमा गरिने गरिन्छ। यहाँ तपाईहरूले देख्दै गरेको एक प्रकारको तोङ्बा जस्तो आकृति भएको सुरही वा जगमा छ्याङ वा रक्सी हालेर पटक पटक छर्केर परिवेशलाई शुद्ध पारिन्छ। साथै अमृत सम्झी पिउने पनि गर्छन्। योल्मो जातिमा कुनै पनि शुभ वा अशुभ कार्यमा यो धाम्बेमा छ्याङ वा रक्सी हालेर सगुन भनी लामा गुरुजन वा ठुला बडालाई चढाइने गरिन्छ। र यस धाम्बेको योल्मो आदिवासी जनजातिमा ठुलो महत्त्व राख्दछ।
फोटोमा त आएन रहेछ।
अब भने छेपा गरिँदैछ र अघि सेर्किम गरेको छ्याङ या रक्सी देब्रे हातमा लिई अमृत सरह सम्झेर स्थानीय देवी देवताहरू सबैलाई सम्झी कुनै प्रकारको विघ्न बाधाहरू नआओस् भनी सबै सबैको मङ्गल कामना गर्दै त्यो जल या छ्याङ या रक्सी भनौँ त्यसलाई अमृतलाई अर्पण गर्ने कार्य गरिन्छ।
र अन्तमा बेहुलाको हातबाट धाम्बे पक्राई, मतलब सगुन पक्राई, ईश्वरलाई साक्षी राखेर ईश्वरलाई कामना गर्दै आशिष, धन्यवाद, ईश्वरप्रति धन्यवाद र सुखमय भविष्यको समृद्धि आओस् भन्दै तीनपल्ट धाम्बे सगुनलाई माथि हावामा उचालेर, आकाशपट्टि उचालेर ला ग्यालो, ला ग्यालो, ला ग्यालो भन्ने चलन रहिआएको छ।
ཤིས་པར་ཤོག།
अन्तमा म लगायत घुम यल्मु तिदुक छोक्पाको तर्फबाट श्रद्धेय कागझोडा दार्जिलिङ निवासी वाङदी धोङबा यल्मु, उहाँको श्रीमती र समस्त धोङबा फ्यामिलीलाई यस विवाहको छायाङ्कन गर्नु दिनुभएकोमा आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद र आभार प्रकट गर्दछौँ।